नेपाली राजनीतिमा राजनीतिशास्त्रको सिद्धान्तले काम गर्दो हो त संसदको पहिलो दल सरकारमा हुन्थ्यो होला, तर एउटै दलको बहुमत नपुग्ने तथा राजनीतिको सिद्धान्तभन्दा सत्ता र शक्तिको अङ्कगणितीय खेलले काम गर्ने नेपाली राजनीतिमा कांग्रेस अहिले प्रतिपक्षको बेन्चमा पुगेको छ। सत्तामा रहँदा समेत तेस्रो दल माओवादी केन्द्रले कांग्रेसलाई कज्याउँदै सरकारको नेतृत्व गरिरहेको थियो। तेस्रो दलका अध्यक्ष पुष्पकमल दाहालले देखाउने एमाले कार्डको डरले समीकरणमा प्रधानमन्त्रीका रूपमा उनै दाहाललाई बोक्न बाध्य भए पनि समीकरण लामो समय टिकेन। अहिले त झन परिस्थिति फेरिएको छ। उनै दाहाल संसदको दोस्रो ठूलो दल एमालेको काँधको भरथेगमा पुगेपछि कांग्रेस प्रतिपक्षको कित्तामा मात्र छैन, सत्ता पक्षले विभिन्न विषयमा प्रतिपक्षीलाई पेलेरै लैजाँदा समेत निरीह जस्तै देखिएको छ। तर राजनीति सधैँ एकनासले अघि बढ्दैन। अहिले सत्ता समीकरणमा रहेका दलहरूबीच देखिएको खिचातानी मात्र होइन, प्रतिपक्षकै शरणमा कतिपय दल र नेताहरू पुग्दा देउवाको हातमा बल थपिएको छ। वैकल्पिक सत्ता समीकरणको प्रयास जसपाको विभाजनले केही कमजोर भएको भए पनि सकिएको भने छैन। जसपाको विभाजनपछि उपेन्द्र यादव रक्षात्मक अवस्थामा पुग्दा सत्ता समीकरणको सङ्कट तत्कालका लागि पर सरेको छ। यद्यपि सत्ता सङ्कट केही पर सरेको भए पनि टरिसकेको छैन। सत्ता साझेदारले नै आफ्नो दल फुटाएको उपेन्द्रको बुझाइ तथा कमजोर हुँदा केही मत्थर देखिएका माधव नेपाल समीकरणमा सन्तुष्ट भने छैनन्। त्यसमाथि सत्ता समीकरणमा रहेका दलहरू एकले अर्कोको बचाउका लागि यसअघि खरो उत्रने गरेको भए पनि सहकारी प्रकरणमा छानबिन समिति गठन, गिरिबन्धु टी स्टेटमा नेपाली कांग्रेसले चर्काएको अनुसन्धानको विषय लगायतले एमाले अध्यक्ष ओली, प्रधानमन्त्री दाहाल र गृहमन्त्री लामिछानेको दूरी बढाउँदै लगेको देखिन्छ। त्यसमाथि रासोपाका अन्य नेताहरूमाथि ओलीको टिप्पणीले समेत लामिछाने र उनको दलका अन्य नेताहरू सन्तुष्ट हुन सकेका छैनन्। जसपाको विभाजनले कांग्रेस सभापति देउवाको वैकल्पिक समीकरण बनाउने रणनीति विफल पारेको भए पनि समीकरणभित्र असन्तुष्टि चुलिँदा त्यसले ठूलो दलको रूपमा देउवाको प्रधानमन्त्री हुने रणनीति भने सफल हुन सक्ने विश्लेषण सुरु भएको छ। नाटकीय ढंगले परिवर्तन भएर बनेको अहिलेको समीकरणमा सङ्कटको बादल मडारिसकेको छ। छोटो समयमा नै सङ्कटमा देखिएको प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको वर्तमान सरकारको विकल्पको खोजी समेत जारी छ। यद्यपि केही राजनैतिक घटनाक्रमले यसमा केही सुस्तता आएको मात्र भएको राजनैतिक वृत्तमा चर्चा छ। जसपाको विभाजनले नेकपा एकीकृत समाजवादीलाई पनि सजग गराएको अवस्थामा अहिले सरसर्ती हेर्दा सङ्कट टरेको जस्तो देखिए पनि त्यसो नभएको राजनीतिका जानकारहरूको तर्क छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको हिमचिम अहिले प्रमुख प्रतिपक्षी दल नेता तथा कांग्रेस सभापति शेरबहादुर देउवासँग बढ्न थालेपछि सत्तारूढ दलमा तरङ्ग पैदा भएको छ। समीकरणमा देखिएको सङ्कटलाई छलफलका माध्यमबाट टार्ने भरमग्दुर प्रयास जारी छ। मधेस प्रदेश सरकारका सम्बन्धमा समेत नेकपा एकीकृत समाजवादीलाई मनाउन ओली दाहाल सफल देखिएका छन्। तर अहिले दाहाल र ओलीकै कुरा मिल्न सकेको देखिँदैन। बजेटका सन्दर्भमा आएको नेकपा एमाले अध्यक्ष ओलीको टिप्पणी, सदनमा एमालेकै अर्को नेताले बजेटका सम्बन्धमा गरेको आलोचना लगायतले यो समीकरण लामो समय लैजान एमाले तयार नदेखिएको विश्लेषण हुने गरेको छ। दाहालको सत्तालाई बलियो बनाउन भन्दा पनि एमाले अध्यक्ष ओली आफ्नै मिसनमा रहेको विविध घटनाक्रमले सहजै अनुमान लगाउन सकिन्छ। ओलीले प्रधानमन्त्री दाहाल र निकटमै राखेर गृहमन्त्री लामिछानेको काँधमा बन्दुक राखेर राम्रैसँग प्रयोग गरिरहेको अहिलेको अवस्थाले तीन पार्टी र नेताहरूबीचको सम्बन्धमा दरार आएको सहजै अनुमान लगाउन सकिन्छ। सधैँजसो नाटकीय ढङ्गले सत्ता समीकरण परिवर्तन हुने नेपाली राजनीतिमा केही समयमै नाटकीय परिवर्तन भए त्यो अन्यथा हुने छैन। तर सिद्धान्तभन्दा भागबण्डा मिल्नुपर्ने नेपाली राजनीतिमा यो समीकरण भत्किए यस्तै समीकरण बन्छ भनेर अहिले नै भन्न सकिने अवस्था त छैन। तर कांग्रेसको सत्ता यात्राको चाहना छिट्टै पूरा हुन सक्ने भने सहजै अनुमान लगाउन सकिन्छ। सगरमाथा टेलिभिजनका लागि केशव शर्माको रिपोर्ट।